खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। निर्माण व्यवसायीले कार्यालय परिसरमा ढुङ्गा रोडा बालुवा थुपारी दिएपछि समस्या भएको पर्वतका सरकारी कार्यालयले गुनासो गरेका छन्। कार्यालयलाई जानकारी नै नगरे बाटोमा नदीजन्य सामग्री जथाभावी थुपार्दा सेवाग्राहीलाई समेत समस्या हुने गरेको छ। पटक पटक कार्यालय प्रमुख बैठकमा कुरा उठे पनि समाधान नभएको कर्मचारीहरूको गुनासो छ।
यो कार्यालय ढुङ्गा बालुवा गिटी कार्यालयको परिसर वरिपरि पहिलेको राख्न मिल्दैन। दोस्रो कुरो यो राख्नु पहिला यहाँ सोधनी गर्नुपर्ने हो, सोध्नु भयो यो चाहिँ यस्तो छ हामी राख्छौँ है भन्नुपर्ने हो। तेस्रो कुरा चाहिँ यो सडक एरिया पऱ्यो, यो पहिलेको सडकको क्रुप छ नि, त्यो सडकको क्रुप चाहिँ कसले बनाउने कि यो चाहिँ सरकारी अड्डाहरूको चाहिँ हामीले प्रत्येक कार्यालय प्रमुखमा मिटिङमा कुरो उठाइरहन्छौँ।
अहिले पर्वतमा मालपोत, खानेपानी सरसफाई डिभिजन कार्यालय, शिक्षा समन्वय इकाई र उद्योग तथा पर्यटन कार्यालय र नापी कार्यालय परिसरमा निर्माण सामग्री थुपारिएको छ, जसको कारण कर्मचारीदेखि सेवाग्राही समेत मारमा परेका छन्।
भन्दै जान्नु चाहिँ
त्यो तपाईँहरूलाई कतिको सजिलो भइसक्यो नि यो राखिदिएको कारणले?
त्यो त असहज भयो भन्दा अब चाहिँ त्यति सहज छैन, असहज छ, असहज भयो। राखेको कसले हो थाहा छैन, होइन। अब निर्माण व्यवसाय पनि को हुन् तिनी पनि चिने छैन मैले, होइन। यी भवनको अब निर्माण व्यवसाय हुन् कि बाटाका हुन् कि, होइन, कसले राखेको हो।
यसले जस्तो।
निर्माण सामग्रीको कारण कार्यालय परिसरमा दुर्घटना लगायतको समस्या समेत हुने गरेका छन्। बर्सातमा नदीबाट संकलन गरेका निर्माण सामग्रीहरू निर्माण व्यवसायीहरूले सरकारी कार्यालयका खाली रहेका जग्गामा थुपार्दै आएका छन्।